तल बराक्षेत्रको मन्दिरको माथि भिर, भिरबाट फेरि घुमाउँदै घुमाउँदै भिरै भिर भिरै भिर भिरै भिर घुमाउँदै कहाँ हो कहाँ चाउ चाउ निकालेर घुमाउँदै घुमाउँदै कति हो कति घुमाउँदै भनिरहँदा अलि एक घन्टा लाग्छ, धेरै नघुमाउँ, समय छैन होइन। त्यसरी लिएको उदेक लाग्दो अचम्म लाग्दो पानीको प्रोजेक्ट हो यो होइन। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा पाइप किनेर सहयोग गर्नुहुनेहरू, पाइप जोडेर सहयोग गर्नुहुनेहरू, भिरमा भिरमा झुन्डिएर सहयोग गर्ने सम्पूर्ण श्रमदाता कर्मचारी साथीहरू सबैजना होइन। यहाँनिर श्रमदान गर्ने मान्छेहरू नै कर्मचारी पनि छन् क्या, यो लाइनमा हेर्नेहरू। अब कतिले चाहिँ भन्यो हर्क साम्पाङले कतिजना कर्मचारी राख्यो भने यत्रो दुःख गर्ने मान्छेलाई कर्मचारी यही उसमा के अरे गरेको क्या। तर त्यो अफिसमा बसिराख्ने मान्छे आउँछ यहाँ? आउँदै त आउँदैन, आउँछ र आउँदैन। त्यसले गर्दाखेरि यो जसले मलाई भिरमा टुचन तान्न सघायो, ढुङ्गा बोक्न सघायो, यहाँ थुप्रैजना हुनुहुन्छ पत्र के अरे कर्मचारी साथीहरू, श्रमदाता हुनुहुन्थ्यो पहिला होइन। उहाँहरूले नै यहाँनिर चाहिँ सबभन्दा धेरै मिहिनेत गरेको कारणले उहाँहरूलाई बाटो पनि थाहा छ भनेर मैले चाहिँ नि उहाँहरूलाई राख्दाखेरि पनि अलिअलि गीत आयो, अब छोडिदिउँ त्यो सानोतिनो कुराहरू नगरौँ। र त्यस्ता कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कामहरू थुप्रो गर्नु मन लाग्छ, तर कथाले अर्कै थोक माग्यो होइन। अनि म माथि अब काठमाडौँतिर जानुपर्ने स्थिति छ, तर म आइरहन्छु होइन, उतै उतै भासिने होइन, यता आउने जाने गरिरहन्छु है। सबैजनालाई मेरो शुभकामना छ, कहिले पनि श्रम गर्न नछोड्नु। श्रम गर्दाखेरि कति रमाइलो भयो होइन। आज मात्रै मलाई चाहिँ अन्नले सराप्दैन, मलाई चाहिँ को त तपाईँहरूलाई चाहिँ के हुन्छ है। मान्छेले काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ होइन। आज अलिकति छङ्ग छ क्या मेरो दिमाग होइन, किनभने पसिना बग्यो नि त होइन। डेली यस्तो गर्नु पाए त भन्छु, फेरि कथाले अर्कै मागेर के होइन, कथाले कता माग्छ माग्छ, अनि त्यसले गर्दाखेरि काम गर्न सकिरहेको छैन। श्रम गरिरहनुपर्छ, श्रमदान गरिरहनुपर्छ। आज आउँदाखेरि कस्तो हल्का फिल भयो होला, अघि त गलिरहेको छ, अहिले हल्का भयो होइन, पसिना बगेपछि भएन हो, हलुङ फिल भयो तपाईँहरूलाई। मलाई थाहा छ यहाँ हामी 60% जति मान्छे चाहिँ अलिक मोटो मोटो छौँ होइन, तपाईँहरूलाई त झन् साह्रो राम्रो भयो होइन। त्यो हो। अस्तितिर बेसरी कुदिँदा चाहिँ दुब्लो दुब्लो थिएँ, पछि त अलिक मोटो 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 भइरहेछ, यो पेटको मासु अलिक पेटमा लाग्दैछ मेरो पनि होइन। हो नि, मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अब सिकटे हुनु भनेको कि यत्रो सानो होइन, यत्रो हुनु भनेको अलिक भुँडी लाग्दैछ। तपाईँहरूको पेट घटाउनको लागि पनि श्रमदानमा आइराख्नुपर्छ है, श्रमदानमा आइराख्नुपर्छ होइन। पेट घट्यो भने तपाईँको चाहिँ नि उकालो पनि सुई सुई चढ्न सकिन्छ कि, हलुङ हुनुपर्छ शरीर, फुरुरु फुल फुल पुतली जस्तो क्या, सुई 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 होइन। त्यसो भन्दा फेरि नरिसाउनु है, नरिसाउनु नि, फेरि हामी त रिसाइ पनि हाल्छौँ, तर रिसाउँदा पनि रिसाइराख्नु है, के हुन्छ र मलाई होइन। फुरुङ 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 क्या है। फेरि के गरेर फुरुङ फुरुङ त भन्दाखेरि यो फुरुङ फुरुङ हामी जिम गएर पनि बनाउन सक्छौँ, जिममा पनि पसिना निकाल्न सकिन्छ। तर जिम गएर आउँदाखेरि पसिना जुन निस्किन्छ त्यो चाहिँ आफ्नो फिटनेसको लागि मात्रै हुन्छ। यो चाहिँ फेरि पसिना निस्किन्छ, साथै कति राम्रो कज क्या, कति राम्रो उद्देश्य हेर्नु, धराने जनतालाई पानी खुवाउने उद्देश्यको लागि पसिना निकालेको होइन। यस्तै यस्तै कुराले चाहिँ मान्छे आफूलाई कस्तो भने आत्मसन्तुष्टि मिल्छ क्या। राम्रो बुझौँ है, भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि खुसी खोज्नु बाहिर नजानु, तपाईँभित्रै छ भन्छ। अब आफूभित्र फेरि खुसी चाहिँ कसरी छ है, के भने अब दिमाग बिग्रेको मान्छे रहेछ भन्नु मन लाग्छ, तर फेरि भगवान् हो भन्दा यस्तो काम गर्नु जुन काम चाहिँ एउटा सेवामुखी होस्। त्यो काम गर्दाखेरि मैले यति राम्रो काम गरेँ भने अरूले के भन्छ छोडिदिनु, तपाईँको आत्माले त के भन्छ होइन। अरूले त गाली गर्छ नि तपाईँलाई, हेर श्रमदान गएको, घरमा बस्नु छैन, उसो कुखुरा सुँगुर चाहिँ कराइरहेछ गएछ पनि भन्छ होला होइन। अरूले के भन्छ भन्ने कुरा छैन, तर तपाईँले आज गरेको कामले होइन धराने जनताको खानेपानीको लागि सुधार गर्यो कि गरेन? गर्यो। हो, त्यो कुरा सोचेर तपाईँ आत्मसन्तुष्ट बन्नुपर्छ। र आत्मसन्तुष्टि भनेको बजारमा किनेर पाइँदैन फेरि।
तपाईँले मलाई करोड पैसा दिँदा म आत्मसन्तुष्टि पाउँछु र मैले तपाईँलाई करोड पैसा दिँदा पाउँछ? पाउँदैन। आत्मसन्तुष्टि भनेको के हो भन्दाखेरि आफूले गरेको सानसाना काम र व्यवहार, आफूले दिएको अभिव्यक्तिले आफूभित्रबाट होइन म ठिक छु भन्ने अवस्था, त्यो स्थितिलाई चाहिँ आत्मसन्तुष्टि भन्छ। आत्मसन्तुष्टि मात्रै तपाईँको के हो त भन्दाखेरि वास्तविक सुख हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो वास्तविक खुसी पनि मिल्छ, श्रमदान मिल्दैन, विकास पनि हुन्छ है, चिनजान पनि हुन्छ, कति राम्रो छ। त्यसले गर्दाखेरि श्रम र श्रमदान, श्रमिक भन्ने विषयलाई नै हामीले चाहिँ सबभन्दा ठुलो विषय मानेका छौँ। अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। खास काम भनेको चाहिँ किसानले गर्ने काम, मजदुरले गर्ने काम, श्रमिकले गर्ने काम, हामी जस्तो श्रमदाताले गर्ने काम, यो मात्रै वास्तविक काम। अरू त काम होइन। अरू के हो? पेपर वर्क मात्रै हो। पेपर वर्क, फेसबुक चलाउनु र अफिसमा बस्नु एउटै हो। त्यो यस्तो मात्रै हो, हेर्नु मात्रै हो, खानु हुँदैन, छुनु मिल्दैन, लगाउनु मिल्दैन, होइन? हामी टिकटकमा कति राम्रो राम्रो लुगाहरू देख्छौँ, देख्दैनौँ है? त्यो कल्पना गर्छौँ मैले राम्रो लुगा लगाएँ भने भरे यसो हेर्दा त मेरो जस्तो फाटिरहेको भन्नु नमिले। भन्नुको मतलब पेपर वर्कमा रमाएर हुँदैन। थुप्रो बनाऊ न, तर नरोक्नु क्या, नरोक्नु होइन। हामी एउटा बनाउँछौँ होइन र? कसले छिटो बनाउँदो रहेछ, कसले राम्रो बनाउँदो रहेछ, हामीभन्दा छिटो बनाउनु, राम्रो बनाउनु, बलियो बनाउनु, म बधाइदिन्छु, ठुलो फुलको माला ल्याउनु लगाइदिन्छु। मालाको शौकिन पनि हुनुहुन्छ अरू त, मलाई चाहिँ पर्दैन होइन। विकासमा प्रतिस्पर्धा गर्ने है। श्रम संस्कृतिले पहिला त श्रमदान अभियान मात्रै थियो, अहिले त श्रम संस्कृति पार्टी नै हो यो है। सबै श्रमदाताहरू बिस्तारै तपाईँको हाम्रो पार्टीको सदस्य बन्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेको पनि छ। बने बन्नु, नबने नबन्नु, जबरजस्ती चाहिँ छैन। श्रमदानमा चाहिँ आउनु होइन। अब अरूले पनि गर्न सक्छ भने गर्नु न त भनेको हो। हामीले कोकाबाट दुईवटा पाइप ल्याउँ होइन, अरूले चाहिँ कदम खोलाबाट दुईवटा पाइप ल्याउँ होइन, सके पिखुवाबाटै ल्याउँदा हुन्छ। ऊ माथि भोजपुरमा घुमाउँदै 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 हामीले त अब एक घन्टा लाग्छ घुमाउँदै भनौँ, उहाँहरूको घुमाउँदै भनौँ एक दिनै लागोस् होइन, होइन दिनभरि लागोस् घुमाउँदै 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 भनेर भन्दा भयो। विकासमा प्रतिस्पर्धा गर्ने हो, अरू कुरामा प्रतिस्पर्धा गर्ने हो र होइन होइन। हामीले चाहिँ नि 20 लाख जति बिरुवा रोप्यौँ, सगौरव भन्छौँ, उहाँले 40 लाख रोप्नु होइन, हाँसिराख्नुहुन्छ उहाँ पनि, खुसी लाख बिरुवा होइन, त्यसो भयो त होइन र? त्यो चिज छ। अब सानोतिनो कुराहरू लिएर अल्झिराख्छन्, के के गरिराख्छन्, अनि असहयोगको नीति के के को नीति भन्नेहरू सुन्दैछु, त्यस्तो गर्नु हुँदैन होइन। सारा तपाईँको चाहिँ नि श्रमदाताहरूले गरेको कामलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। त्यो नगरपालिका पनि सधैँभरि आफ्नो होइन होइन, खोइ मेरो रहेछ त सधैँभरि रहेछ त मेरो होइन होइन। अब यो के अरे खोइ के जति के निय पो भन्नुहुन्छ, के निय अरे?
माननीय।
हो र, हो र, म त मुखमा आउँदैन पनि। यो पनि मेरो सधैँभरिको लागि हो र होइन, सधैँभरिको लागि हुँदैन त्यो।